सर्पा। लिची नै लिची, यता पनि लिची। लिची टिप त। युनिसा बहिनीको घरमा यहाँ नि हामी यो के भन्छ गजराम टोल होइन, गजराम टोलमा।
कसम होइन हौ, श्रीगङ्गा।
ए गजराम होइन, श्रीजङ्गा टोलमा। अब हामी चाहिँ माछा मार्न गइरहेको छौँ राति राति। मलाई चाहिँ भर्खर अहिले खाना खाएर अलिकति निन्द्रा लागिरहेछ, त्यही पनि जानै पर्ने भयो। Let's see. खो अहिलेको चार्ज गऱ्यौ? अहिलेको।
त्यो टर्च, यो त टर्च लानु छैन, चार्जरै भेटेन।
Let's move. माछा मार्नु। खोइ भाइ जाँदैन? बाटो पनि डेन्जर छ यार, बाटो पनि एकदमै खेतै बारी बारी हिँड्नु पर्छ। अब हामी खोला आइपुग्न आँट्यौँ। खोला सुकेको छ अरे आज चाहिँ, अस्ति चाहिँ धेरै नै पानी थियो। र यहाँ तपाईँहरूले देखिसक्नुहुन्छ आरुको बोट, आरु पाको कि पाकेन हौ। लिची पनि थियो टन्नै, लिची त सक्यो कि क्या हो। लिचीहरू चाखिदिउँ न एउटा फेरि होइन, आज पनि लिची त सकिसकेछ त, सकेछ त। हँ? कराउँदैन नि होइन? लिची आची धेरै टिपे जस्तो लाग्यो, तिनवटा मात्र आयो, तिनजनालाई एक एकवटा। यहाँ के अरे हाम्रो अनारको बोट पनि थियो त होइन?
किमा उता
जुका
हन्टरहरू भाइ दिदीहरू हन्टरहरू।
को हाम्रो ग्याङहरू झिँगे किलर सबै धमिलो हुन्छ तलबाट। पैँया देख्यो भने मलाई भन है। तिनवटा भागिसक्यो मेरो हातबाट।
हो र?
हो त।
सबै धमिलो भइहाल्छ नि यसरी हिँड्यो भने।
के चाहिँ के झिँगे?
ए भाइ नि।
यहाँ आँखा टल्किरहेको
ऊ यहाँ सानो छ त तिनवटा।
छ। अँ छोडा त त्यसलाई म बाल्टी।
हजुर।
ए बाल्टिन छैन कसले?
बाल्टी छ।
लास्टै उल्टो भयो क्या गाई सोल्टी कोही के भन्नु होइन, तर उल्टो भयो क्या।
लिची पनि लिएर आएको। अँ यहाँ अगाडिबाट त्यही त अगाडि।
उताबाट बरु आउँदै गर्दाखेरि भेटिन्थ्यो।
अँ कस्तो हेर्नु न दामी बसिरहेछ पैँया झिँगे। यहाँ आउँछ सानो नि, यो झिँगे पक्र त, पैँया हान्छु म।
कहाँनिर भन्नु त?
यो पैँया भाग्छ फेरि। ए
यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, धेरै ठाउँमा छ।
के गर्नु गर्नु अब?
पोइन्टको चाहिँ टिप्नु हो भने त यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि, त्यहाँ पनि, त्यहाँ पनि छ।
यसरी गयो भने सबै धमिलो भयो।
कहाँ टिप्नु अब? पक्रिनु चाहिँ आउँदैन, जति पक्रेँ म हात चाहिँ
अँ
हुँदैन होला, ऊ झर्छ ढुङ्गा छ होला।
हालेँ ल।
गेडाप्पै हान्नु ल, गेडाप्पै।
ओरेर पक्रिनु हुँदैन।
कोही अब थाहा छैन, हात त हालिदिएँ मैले होइन। कतिवटा पक्रिन्छु त्यस्तो हुन्छ क्या। अनि त्यही भएर चाहिँ
ए एउटा झिँगे त यतै हुनुपर्ने त यार।
झिँगे पनि थियो।
झिँगे थियो,
यहाँ पनि छ, यता पनि छ।
भागिहाल्छ क्या यहाँ पैँयाहरू। डाइरेक्ट उताबाट जाउँ क्या,
यहीँबाट
उता सिधा गएर अनि यता आउँदाखेरि ठिक्क धमिलो।
धमिलो पानी उतै जान्छ क्या सबै पुरै।
हेर्नु पऱ्यो, मेन हिँड्नु पऱ्यो, घुइँ कहाँ चाहिँ भेट्छ त्यो
यताबाट गयो भने होइन नयाँ फ्रेस पानी हुन्छ, देखिन्छ क्या।
उता गहिरो छ क्या, त्यही भएर।
माछाबाट काटेको कि भाइ, पुरा आँखा तरेर हिँड्नुपर्छ घुइँ यार। घुइँलाई चाहिँ त्यसरी त्यो खुट्टा सुट्टा हेरेर त्यसो हुँदैन भाइ, यस्तो चाल हुन्छ नि।
के गर्नु के बोकेको यत्रो फोन? सुन्नुभयो तपाईँको फोन ल्याउनु।
यहाँ आउनु,
पक्नु न हौ, यहाँ सिधै मार्दैछ नि।
यहाँ एउटा अहिले ऊ भागिहाल्छ क्या, कस्तो पापै गरे यार मैले।
के भेट्यो बुरु?
छिटो
बाम भेट्यो कि हो?
सिद्रा दाइ।
ए सिद्रा ठिकै छ त।
पक्र त,
छ्या यत्रो थियो हौ, सिद्रा कति भागिसक्यो यत्रो।
ए निउरी
निउरी होइन,
उता देऊ न, यहाँ अर्को पनि छ क्या,
यहाँ छैन र, सबै तल छ।
पानीमै आँखा हेर्ने बेला हुन्छ।
कतिखेर हेर यसको माउहरू।
अलिक भएको दुइटाले भ्याओस्।
ढुङ्गा हौ दाइ यार, ढुङ्गा हो क्या, ढुङ्गी भनेर तिराएको
हँ? यो ढुङ्गामा त्यो पुदिना माछा काट्यो तितो हुन्छ है भाइ केटा
त्यो कसले चाहिँ पकाएर?
ढुङ्गी हो क्या यो।
भाइ, त्यो ढुङ्गामा त्यो हुँदैन भाग्ने, पुदिना काट तितो हुन्छ त्यो ढुङ्गामा तितो हुन्छ नि पैँया जस्तो क्या।
दाइले बोलाएर बोलाएर सिधै टाढो गयो यार।
यहाँ पक्रिन आऊ, यहाँ आऊ, खोइ देखाउ त।
बाम भेट्यो सबै
यो हो र पत्ता हो नि, यो चाहिँ हो, यो पनि हो। खोइ खोइ पक्र पक्र देखाउ न।
तेरो मेरो सब
ल आऊ,
लडेको।
भाग यार तिमीले गरेर। यहाँ ढुङ्गा रहेछ यार।
ठुलो
यो
भनेको त
के डर लाग्छ मलाई।
कहाँ भेट्नुभयो?
आया
यति लामो नि भ्यार्ने, म त माछा पो होला भनेको त।
के खाएको यत्रो थियो। म त गएको बाहिर।
माछा पनि त्यति, भ्यार्ने पनि त्यति यार।
यस्तो हेरेको त कत्रो हौ।
मन पर्छ त मलाई। यसले ठुलो पनि पक्रेको
के
भागेर हुन्छ त निकालिदिइहाल्थ्यो नि त।
भ्यार्लिङदेखि मलाई डर लाग्छ क्या।
के हौ? असला थियो। असला थियो सानो भएको।
कहाँ मारिस् त अनि
भागेर आउँछ त।
लागेको थियो क्या मान्छे।
यहाँ छ यो असला, यही होइन तैँले यो हो।
जम्बु आएछ नि यो आउस गर्छ लेडिजले। कुन बल
कत्रो थियो हौ।
खोइ असला फर्स्ट टाइम।
सानो
मैले अन्दाजमै थाहा पाएँ क्या।
ओ यत्रो यत्रो चाहिँ हुनुपर्छ क्या होइन, यत्रो यत्रो चाहिँ पाए त रमाइलो हुन्छ यस्तो चाहिँ।
अन्दाजमा धेरै हुन्थ्यो नि।
जम्बु डढ भने त डढ क्या यो
ठिकै छ, don't worry, के छ नि के भयो त नि यार, वाट्स प्रब्लम?
यता आउँछ। अघि त खतरा तड्काले बसिरहेको
गर्नु गरिहालिस् न, के गर्छु अब इङ्ग्लिसमा बोल आउँदैन मलाई।
आरै प्रब्लम भइगयो त नि। डर, म डराउँछु नि त यार।
ओइ सर्पा
आयो के नडराउनु अब, नडराउनु।
ढडिया हौ ढडिया छोटो
ढोडिया हौ ढोडिया
अनि
ढडिया हो क्या, टोक्दैन क्या।
बच्चा।
त्यही त टोक्दैन, नडराउनु।
हँ
त्यो दाइले त गोबरले टोकेर मारिदिनु रहेछ त, मलाई पानीमै पकाइदिने
ए
भाइ
रहेछ।
यो त्यो घाँसतिर पल्टेको हुन्छ हौ।
यस्तो क्या दाजु हो क्या नि त, एकचोटि ढडेल टोक्यो भने नि सर्पले टोक्दैन अरे क्या।
हो
ढडेल त म बाम भनेर कति पढेँ ऊ चाहिँ हानिदियो क्या ढडेलले।
ढोडियाले गोबर पो के लाउनु पर्छ भन्छ नि।
अँ टोकेको त्यहाँदेखि सर्पले। अँ त्यस्तो हो दाजु।
म त पक्रेर
ढडेलले सीमा पनि थियो होइन, सीमा त हामीले
ओके,
अनि बाम भनेर पक्रेको।
त बोल्न पाएको होइन, बाम भनेर म टाइप हानेको लास्टमा त ढडिया पक्रेको क्या दाजु। दिदी क्या त्यो सीमा पनि छ त्यतिखेर।
मलाई दाइ, मलाई त्यो मन पर्दैन।
आज अलिअलि सतर्क रहने बेला भएछ।
तर होइन दाजु मैले सुन्दाखेरि चाहिँ होइन, यो ढडेल टोक्यो भने अरू सर्प टोक्दैन भन्छ कि, तर किच्यो भने रिस उठ्छ हानिदिइहाल्छ नि, त्यस्तो हुन्छ क्या।
हाल्छ नि टोकन।
तर ढडेल टोकेको चाहिँ सर्प टोक्दैन भन्छ।
अनि ढोडियाल टोक्दा सर्प टोक्दैन भनेको नि,
ढडेल दुई ताल टोकिसक्यो क्या दाजु मलाई चाहिँ होइन।
दुईचोटि।
टोक्नु त सर्पको दाँत सबै एउटै हुन्छ, एउटै हुन्छ, तर विष चाहिँ लाग्दैन, त्यही मात्रै
अँ सर्प विष हुन्छ, कहिले गोबर नछुनु भन्छ नि त होइन। तर के अब गोबर नछुनु, अब कहाँ कहाँ हिँडिन्छ गोबर छुइहाल्छ नि
फेरि लेडिजसँग हिरो भने
आफू चाहिँ नि त गरेको को कसले भनिदिने?
भ्यार्लिङ हेर्न, ऊ त्यहाँ ऊ त्यो एउटा बाउको ऊ छ त, ऊ
भाइ। लेडिज फर्स्ट हो कि, लेडिज फर्स्ट हो कि, त चाहिँ जेन्ट्स फर्स्ट भइसक्यो अघि।
खै
के छ?
अब नै लेडिज फर्स्ट त लेडिज फर्स्ट हो, त जेन्ट्स चाहिँ फर्स्ट भइसक्यो त उफ्रेर।
ल मलाई भइहाल्छ त ब्याचलरमा, के भयो त नि?
मलाई आउँदैन नि त भाइ, नेपाली नेपाली बरु हिन्दीबाट बोल सबले बुझ्छ। English talking
English to English talking simple living I thinking भने क्या मैले
त्यो नबोल, त्यो इङ्ग्लिस अलिक खराब हो
गरौँ। अहिले चाहिँ कुरा गर्नुभयो ठिक
त्यो भने
होइन।
कुरा ठिक गर्नुभयो अहिले चाहिँ।
त्यो कुरा चाहिँ नगर केटा हो।
के हो
म सीमाले हानेको कुवानी छ ओसालो, मैले छिटो परेको
असला आज
हँसे छ नि त, यसको त हँसे छ नि त,
कि ओसालो है सीमा छ, चलाक पनि छ नि त मान्छे, फुर्तिलो पनि छ।
हान्ने हँस्या यहाँ छ, मैले त आएन।
लेडिजमा गर्छ नि
टसै छैन क्या फेरि मेन चाहिँ।
त्यही टर्च नभएर त यो मोबाइलको फक्सले केही पनि देख्दैन।
होइन। यत्रो धेरै मान्छे पनि अडिन्छ नि त होइन,
मोबाइल घरमा चार्ज गरेर आएको
अलिक
अगाडि यसो ठिक छ त।
हेर्नु
ओसालाई सीमाले सबै मारेको
गाडी
अँ घाँटीमा हानेको रहेछ उयोले है।
दुइटै भएछ
बेर्ली मान्छे छिटो हुन्छ क्या, त्यही भन्नु यता गहिरो छ कि
फेरि
पैया।
सीमाले निकाल्छ नि।
छोरा मान्छे खै त।
अगाडि हुन्छ क्या साइड साइडमा बसेको।
कहाँ घारीतिर गएको हौ?
होइन, अब त्यहाँ धेरै भयो क्या मान्छे, त्यहीँ हुन्छ।
म चाहिँ अगाडि जान्छु ल।
कतै बस्यो पानी धमिलो हुन्छ कि?
भाइ त्यसो नहल्लाइ नहिँड्न भाइ, त पनि
अहिले मार्ने झन् दिन्छु अहिले म फेरि।
ठुल्ठुलो माछा खोजेर म ल।
म तेरो आँखाले कभर गर्नु सक्दैन बाहिर मस्त।
काम छैन होइन, धेरै गफाडी भएर हुँदैन।
बिस्तारै मार्छु त भाइ, छोड्नु नि त, अगाडि धमिल्न पाएको
यो असला चाहिँ यति चाहिँ यही चाहिँ पाउनु पर्ने क्या, 10-20वटा।
भालु टोटो बस्यो नि त अहिले।
यत्रो यत्रो दामी दामी छ त यार,
भालु
अब एक बट्टा ल्याउने भनेर भनेको
ठुल्ठुलो पाउँदो रहेछ त यार।
के भन्नु ठुल्ठुलो हुन्छ नि।
जाउँ न।
के
खै त मेरो लागि जतिखेर पनि त्यो
होला
म बिस्तारै गएँ ल दान म ठुल्ठुलो माछा मात्रै।
कता भएको अगाडि
त्यही त भनेको अगाडि कुद्दै
पाल्नुपर्छ अलिक ठुलो।
घोङ्गी छ क्या? मैले त्यस्तो टाउको निकाल्दै के को टाँसिन्छ हौ?
छ, इङ्ग्लिस बोलेर हिँडेको छ।
ए घोङ्गी
म लेफ्ट साइडमा
त्यो टाउकै छिराइदिँदो रहेछ यसले चाहिँ फेरि।
ठिकै छ।
कता कता लाग्छ लाग्छ भन त।
भालु बिस्तारै न बिस्तारै खोजिरहेको छु क्या त अगाडि गएपछि।
बिस्तारै घोङ्गी घोङ्गी छ क्या यो, यसले पानी धमिलो।
भोलिदेखि थपै होला फेरि, भोलिदेखि थपै होला।
हँ के थाहा पायो भन्नाले
अब बोलचाल यताउति
कोसँग हौ? तपाईँसँग?
मसँग नबोल्ने अरे भोलिदेखि। नबोल्न त के भयो त मैले?
लाग्दैन नि धेरै माछा।
तेरो एसी चलायो कि फ्यान चलायो त मलाई चाहिँ केही पनि हुँदैन।
तिमीले घोङ्गी टिप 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 त देख्छौ, बहिनीले हेर च्याप च्याप गरेर एक मुठी बनाउँछ यहीँ।
दाइ सम्झेर आइस भने त थाहा पाएको, त फेरि दाइ सम्झेन थाहा
के भन्छ यस्तो छ त।
अहिले त यही ठाउँमा आउनु बित्तिकै अस्तिको धेरै भयो।
तर यो कुनै दिन चाहिँ फेरि पहिलो हान्नुपर्छ, बुझिस् भयो बुनु?
भोलि नै हानु न अनि के कुरेर
कोही त 2-3 बजी त त्यो बान्नु गर्नु पर्छ भन्नु सक्यो भने त।
भोलि होइन, शनिबार।
बा शनिबार टार्गेट हान्ने त।
त्यो त भारी छ त्यो घोङ्गीले धेरै भारी
आज अलिक धेर भयो नि अस्तिखेरको, अलिक पानी पिउँछ आज। आयो छुट्याइदिन्छ।
दुई दिन ल यसको दिन बलियो छ क्या, तर टन्नै छ आज चाहिँ। कतिजनालाई पुग्छ भने नि यो? त्यत्रो यत्रो थियो, यत्रो त धेरै भयो।
कुन बाटो जाने? दिदी कुन बाटो जाने?
ए फर्किने कहाँ उता सुली सुली जानु। हाम्रो माछा चाहिँ यति ओ लिची
ए किन आएको फेरि विजयनगर? ओ my God, हे भगवान।
पाएको छ त। पाएको छैन।
थोरै छ नि।
ए त्यो काँचो नटिप। लिची नै लिची, बाटैभरि लिची, रातो रातो एक जुपा बोक त अलिक माछालाई फाडी।
ल अब चाहिँ आज के कराएको यस्तो राति खाना खाने गरी। ल आजको भ्लग यहाँ इन्डिङ गर्न चाहन्छु। यस्तै छ गाउँले लाइफहरू। गलियो पनि